म्याच सुरु हुनुभन्दा अगाडि प्लेयरहरूले वार्मअप गरिराख्नु भएको दृश्य तपाईँ देखिराख्नु भएको छ। नेपाल आर्मीको टोली विकेटभन्दा पश्चिमतिर ग्राउन्डमै वार्मअप गरिराख्नु भएको छ। भीम सार्की, विवेक यादव देखिराख्नु भएको छ तपाईँ, कुशल मल्ल। वीरगंजमा आयोजना हुन लागेको जय ट्रफीको आज औपचारिक रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। सोही क्रममा वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह, प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्ण, पर्साका प्रहरी उपरीक्षक कुमुद ढुङ्गेल, क्यान पर्साका अध्यक्ष मनिष सिंह, यो टुर्नामेन्टको मध्य प्रदेशको डाइरेक्टर सुभाष जायसवाल लगायत टोली अहिले यहाँ समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। हेर्न सक्नुहुन्छ अहिलेको यहाँको ग्राउन्ड। आजको गेम जय ट्रफीको पहिलो वीरगञ्जको लिग म्याच नेपाल आर्मी र नेपाल पुलिस क्लबको बिचमा रहेको छ। नापजोख गरेर अनि विकेटलाई रङ रोगनको काम सकेपछि अबको केही बेरमै तपाईँले यो प्रतियोगिताको प्रत्यक्ष लाइभ प्रसारण पनि हेर्न सक्नुहुन्छ एक्सन स्पोर्ट्स एचडी युट्युब च्यानलबाट र डिसोमबाट। र बिस्तारै अब यो नारायणी क्रिकेट ग्राउन्डको वरिपरि खेलप्रेमीहरूको, दर्शकहरूको भिडभाड बढ्न गइरहेको छ र लगभग लगभग अढाई दशकपछि जय ट्रफी, इलाइट कप जुन पहिले भनिन्थ्यो, जय कुमार नाथ शाह जुन नेपालको क्यानका संस्थापक हुनुहुन्थ्यो, उहाँको नामबाट यो ट्रफी सुरुमा आयोजना भइरहेको थियो। तर पछिल्लो समय T20 र वान डे क्रिकेटको जसरी क्रेज बढेको थियो र रेड बल व्हाइट ड्रेस अर्थात् मिनी टेस्टको फर्मेटको, लङ फर्मेटको क्रिकेटहरूको अभाव भइरहेको अवस्थामा यस्तो प्रतियोगिताले नेपालमा टिकेर खेल्ने खेलाडीको उत्पादनमा सघाउँछ, मद्दत गर्नेछ भनेर विश्वास राखिएको छ। पर्सा क्रिकेट सङ्घको पेभेलियनमा नेपाल पुलिस क्लब र नेपाल आर्मीको त्यहाँ छुट्याइएको छ भने जय ट्रफीको लागि अफिसियलहरूको, मिडिया पर्सन लगायत गेस्टहरूको लागि पनि यहाँ टेन्ट पण्डाल गाडेर भव्य स्वागत गरिएको छ। र आज पहिलो दिन मौसम खराब हुने सम्भावना र जोखिम थियो, तर आज जुन छ फेरि मौसम क्लियर भइरहेको छ, भिजिबिलिटी राम्रो भइरहेको छ, घाम लाग्ने सम्भावना भएकोले आजको गेम एकदमै राम्रो हुने अनुमान गरिएको छ। तपाईँ हेरिराख्नु भएको छ, यो पुरै ग्राउन्डको मुहार नै फेरिएको छ। र सबै कभरहरू अहिले हटाइँदैछ। अब केही बेरमा गेम प्रारम्भ हुने सम्भावना देखिएको छ र यहाँ क्यानकै कमेन्टेटरहरूको लागि माथि बनाइएको छ स्ट्यान्ड, त्यहीँबाट कमेन्टेटरी पनि शुभारम्भ हुन्छ र यो लाइभ प्रसारण पनि शुभारम्भ हुन्छ। नेपाल आर्मीका सम्पूर्ण टोलीका सदस्य हुनुहुन्छ यहाँ।
एक ओभरमा 23 खायो होइन, त्यो।